नमस्ते साथीहरू, मैले यो अहिले हाम्रो देशमा राजनीतिक परिवर्तनको विषयमा इन्डियन मिडियाहरूले लेखेको कुराहरूलाई सँगै राखेर चाहिँ मैले आफ्नो चाहिँ स्पिच राखिरहेको छु। मैले के भन्न खोजिरहेको छु। अब खासमा भन्ने भन्दाखेरि हाम्रो नेपालमा जेनजी प्रोटेस्टको सबैभन्दा ठुलो अनुहार बालेन नै हुनुहुन्थ्यो जस्तो लाग्छ पछाडिबाट, जो आफै मैदानमा उत्रेनन् तर सरकार गिराइदिने यो प्रदर्शनको ब्याकबोन बने। तिनको नाम हो बालेन्द्र शाह, जसलाई बालेन शाह भनेर पनि बोलाइन्छ। बालेन नेपालको झापा 5 सिटबाट जितेका छन्। उनलाई कुल 68,348 मत प्राप्त भएको छ। यस सिटमा उनका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी सिपिएन युएमएलका अध्यक्ष केपी शर्मा ओली थिए। ओली जो 4 पटक नेपालका प्रधानमन्त्री भइसकेका छन्। बालेनले उनलाई 49,614 मतको फराकिलो अन्तरले चाहिँ हराएका छन्। चुनाव जितिसकेपछि प्रधानमन्त्री मोदीले उनलाई यक्स ट्विटरमा बधाई दिएका छन्। उनले लेखेका छन्, म नेपालका जनता र सरकारलाई चुनाव सफलतापूर्वक आयोजना गरेकोमा हृदयदेखि बधाई दिन्छु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो लोकतान्त्रिक अधिकारलाई यति उत्साहका साथ प्रयोग गरेको देख्दा धेरै राम्रो लाग्यो। भारत नेपालका जनता र उनीहरूको नयाँ सरकारसँग मिलेर काम गर्ने आफ्नो प्रतिबद्धतामा अडिग छ भनेर चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ ट्विट मार्फत चाहिँ नेपाललाई सन्देश दिएका छन्। अब नेपाल राजनीतिका अन्य ठुला अनुहारहरूको के भयो त? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। प्रचण्ड रुकुम पूर्व 1 नम्बर सिटबाट नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार थिए। उनले 6,778 भोटले चुनाव जितेका छन्। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जो नेपाल कम्युनिस्ट पार्टी युनिफाइड सोशलिस्टका नेता हुन्, यसपटक रौतहट 1 निर्वाचन क्षेत्रमा उठेका थिए। उनलाई नराम्रो हार भयो र उनी तेस्रो स्थानमा पनि आउन सकेनन्। अर्का पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले पहिले गोर्खा 2बाट उम्मेदवारी दिएका थिए, तर पछि उनले आफ्नो नाम फिर्ता लिए। यसका अतिरिक्त दुई अन्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र झलनाथ खनाल यसपटक चुनाव लडेका छैनन्। देउवालाई पार्टीबाट नै टिकट दिएन भने खनालले आफै चुनाव नलड्ने निर्णय गरेका थिए। अब बालेन शाहको कुरा गरौँ। बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीले 125 सिट जितिसकेका छन् अहिलेसम्म। यो पुरानो मसँग लेखेर राखेको त्यो भएर जो यो अब चाहिँ दुई तिहाईकै आसपासमा चाहिँ जित हासिल गर्ने चाहिँ लगभग त्यो चाहिँ पक्का नै भइसकेको छ। उनी चाहिँ ऱ्यापरबाट राजनीतिज्ञ बनेका बालेन नेपालका सबैभन्दा युवा प्रधानमन्त्री हुनेछन्। अब यदि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भनेपछि नेपालको सबैभन्दा युवा प्रधानमन्त्री नै हुनेछन्। बालेनको जन्म 1990मा काठमाडौँमा भएको थियो। बाल्यकालदेखि नै उनलाई सङ्गीत र टोपीको सोख थियो। पछि उनको रुचि हिपहपमा चाहिँ बढ्यो। बालेन इन्जिनियर पनि हुन्। उनले भारतको बेङ्गलोर स्थित विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटीबाट अध्ययन गरेका हुन्। बालेन आफ्ना ऱ्याप गीतहरूको लागि चिनिन्छन्। उनको भिडियोहरूमा कहिलेकाहीँ सडकमा त कहिलेकाहीँ छानामा बसेर ऱ्याप गाएको चाहिँ देख्न सकिन्छ। उनका गीतहरू प्राय भ्रष्टाचार विरोधी हुने गर्छन्। युट्युबमा उनका 1 मिलियनभन्दा बढी सब्सक्राइबर छन्। सन् 2023मा न्युयोर्क टाइम्सले समेत बालेन शाहबारे चाहिँ लेख प्रकाशित गरेको थियो। साथै टाइम्स म्यागजिनले समेत सन् 2023मा विश्वका 100 जना प्रभावशाली व्यक्तित्वहरूको सूचीमा पनि बालेन शाहको नाम चाहिँ राखेको थियो। जनतामा उनको जबरजस्त लोकप्रियता छ। सन् 2022मा बालेनले काठमाडौँको मेयर चुनाव स्वतन्त्र रूपमा लडेर 23,000 भन्दा बढी भोटले जितेका थिए। पछिल्लो वर्ष नेपालमा जेनजी प्रोटेस्ट हुँदा बालेन सडकमा उत्रिएका थिएनन्, किनकि उनको उमेर 35 वर्षको थियो।
उक्त आन्दोलनमा 28 वर्षभन्दा कम उमेरका युवाहरू सहभागी भएका थिए, तर उनले यस आन्दोलनलाई समर्थन गरेका थिए पछाडिबाट। यसै वर्ष जनवरीमा चुनावअघि बालेनले मेयर पदबाट राजीनामा दिए ताकि उनी संसदीय चुनावमा लड्न सकुन्। अब उनी संसदीय चुनाव जितिसकेका छन् र नेपालका अर्का प्रधानमन्त्री बन्ने लगभग प्राय निश्चित भइसकेको छ। अब यसो हेर्दाखेरि चाहिँ देशमा चाहिँ दुई तिहाईको सरकार, यत्रो सरकार बनेको नेपाली काङ्ग्रेसको बनाएको थियो 2015 सालमा हो कि कतिमा सायद होइन, त्यसपछि अहिले नै बनियो। र यो सरकार यदि रह्यो, मेरो विचारमा 5 वर्ष चाहिँ यसले चाहिँ काम गर्न सक्यो भनेपछि एउटा वे चाहिँ समात्छ यसले। सबै कुरा त देखिने गरी हुँदैन, 5 वर्ष भनेको चाहिँ यथेष्ट चाहिँ होइन है रिजल्ट आउनलाई, तर रिजल्ट आउने गरी चाहिँ कामको सुरुवात हुनलाई चाहिँ यथेष्ट हो। फेरि त्यो यथेष्ट चाहिँ देखिन्छ, त्यो चाहिँ देखाउन सक्छन् जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ जित्ने जति पनि छन्, म्याक्सिमम् भनौँ होइन, अथवा अधिकांश चाहिँ 40 उमेर नकटेका या 40कै वरिपरि उमेरका छन्, जुन चाहिँ भनिन्छ वर्किङ एज हो कि, त्यो भनेको युवा भनौँ अथवा जे भनौँ होइन, तर वर्किङ एज हो। यो उमेरमा सुत्ने मन लाग्दैन, काम गर्ने मन लाग्ने उमेर हो, यो काम गर्ने उमेरै यही हो होइन। त्यो भएर चाहिँ काम चाहिँ हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। तर अब विपक्षी दलले अथवा चाहिँ पूर्व राजनीति गर्ने मान्छेहरूले फेरि भन्लान् कि खै त खै त भनेर चाहिँ भन्न सक्छन् होइन। अब खै त भन्नेलाई त अब त्यो भात पाक्दै गरेको सेन्ट आउन थाल्यो भने चाहिँ कमसेकम भात पाक्दैछ, पाक्छ भन्ने कुरा त हुन्छ नि। पहिले भात चाहिँ माझमै नहालेका मान्छेहरूको लागि त अब के भन्नु र, के भन्न चाहिँ सकिँदैन होइन। त्यो भएर चाहिँ 5 वर्ष चाहिँ यथेष्ट चाहिँ होइन पाकेकै भात खानलाई, तर माझ लागेर चाहिँ भात पाक्न पाक्न आँटेको अवस्था चाहिँ बनाउन सकिन्छ, यसमा चाहिँ दुईमत छैन। गर्नुपर्ने कामहरू चाहिँ अब मैले हेरेको, अब जस्तै कसैले केही कुरा चाहिँ कसैलाई उपहार दिएको हुन्छ नि, अनि उपहार लिने भन्दा दिने मान्छेलाई त्यो उपहार मैले फलानालाई दिएको छु, कसरी राखेको छ भन्ने चाहिँ बढी चासो हुँदो रहेछ है। यो व्यक्तिगत रूपमा तपाईँहरूले कतिको भोग्नु भएको छ थाहा छैन, तर मलाई लाग्छ है। त्यस्तै नेपालमा चाहिँ राणाकालदेखि राजा महेन्द्रको पालादेखि चाहिँ विभिन्न उद्योगहरू चाहिँ विभिन्न राज्यको सहयोगमा चाहिँ बनेको छ होइन। अब त्यो बनेका उद्योगहरू केही चाहिँ आंशिक रूपमा चलिरहेछन्, केही चाहिँ पूर्ण रूपमा चाहिँ बन्द अवस्थामा छ। तर त्यहाँ के छ भन्दाखेरि त्यो जग्गा चाहिँ छ अहिले पनि, केही जग्गा चाहिँ हिनामिना भएको होला, तर त्यो पनि निकाल्न सकिन्छ होइन, राज्यको सम्पत्ति हो त्यो जग्गा छ र भवन पूर्वाधारहरू छ जसलाई चाहिँ मर्मत गर्न सकिन्छ। अब रह्यो त्यसलाई चलाउनलाई टेक्नोलोजीको कुरा। अब त्यति आर्थिक क्षमता त हाम्रो अहिलेसम्म अहिले बनिसकेको छैन कि त्यसलाई चाहिँ आजको भोलि चाहिँ चलाउन सकौँ। तर जुन राज्यले, जुन सरकारले, जुन देशले त्यो उद्योग चाहिँ हाम्रो देशमा चाहिँ स्थापना गरिदिएको छ, त्यो देशलाई, त्यो सरकारलाई, त्यो राज्यलाई चाहिँ हामी पुनः चाहिँ सहयोग माग्न सक्छौँ। तपाईँले चाहिँ यो चाहिँ उद्योग चाहिँ हामीलाई बनाइदिनु भएको थियो, हामीले चाहिँ यसलाई चाहिँ राम्ररी जतन गर्न सकेनौँ, अब सम्पत्ति त्यहीँ छ, त्यसलाई चाहिँ नयाँ टेक्नोलोजी अनुसार त्यही कुराको उत्पादन गर्ने, तर नयाँ टेक्नोलोजी अनुसार चाहिँ तपाईँ उद्योग स्थापना चाहिँ फेरि गरिदिनुहोस् भन्दाखेरि चाहिँ मलाई लाग्दैन कसैले चाहिँ नाइ भन्ला भनेर। किन भन्दाखेरि उसले दिएको कुरा चाहिँ त्यो चाहिँ बन्द हुँदै गर्दाखेरि चाहिँ उसलाई पनि पीडा भएको हुन्छ। मलाई एउटा कुराको के अनुभव छ भन्दाखेरि एउटा साथीले, हुन त मभन्दा एजमा धेरै सिनियर हुनुहुन्थ्यो, उहाँ साथीले भन्नुभएको थियो, सेयर गर्नुभएको थियो, काठमाडौँको गोङ्बु स्थित बस पार्क चाहिँ डिजाइन गर्ने इन्जिनियर चाहिँ चाइनिज इन्जिनियर रहेछ हेर्नुहोस् है। उसले चाहिँ आफ्नो धेरै वर्षपछि चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अनि फ्यामिलीसहित नेपाल लिएर आएको रहेछ घुमाउन। मैले नेपालमा चाहिँ मैले डिजाइन गरेको चाहिँ बस पार्क देखाउँछु भनेर लिएर आएको रहेछ। अब त्यो बस पार्कमा जाँदाखेरि त त्यो उसले डिजाइन गरेको बस पार्कभित्र त 3वटा मल बनिसकेको रहेछ गोङ्बुमा, अनि धुरु धुरु रोएर गयो भन्यो अरे के। भनेपछि अब यस्तो त हालत छ हाम्रो होइन। त्यो भएर चाहिँ अब मेरो कुरा कतिको सुन्नुपर्छ भन्ने होइन, तर मेरो एउटा नेपाली नागरिक भएको हुनाले चाहिँ मैले आफ्नो कुरा चाहिँ राख्दै गर्दाखेरि नयाँ उद्योग स्थापना गर्न अहिले तत्कालै चाहिँ गाह्रो छ, होइन। तर जो उद्योग छ, 6-7 वटा ठुल्ठुला उद्योग छन्, जस्तै जनकपुर चुरोट कारखाना, विराटनगर जुट उद्योग, वीरगञ्ज चिनी कारखाना, उदयपुर सिमेन्ट उद्योग, होइन, अनि त्यसपछि बुटवल धागो उद्योग, बुटवल चिनी उद्योग, अनि नेपालगञ्जको उद्योग, होइन, उद्योगहरू छन्, होइन। अब त्यो बन्द अवस्थामा छ, तिनीहरूलाई चाहिँ कमसेकम चालु अवस्थामा पनि अहिले चाहिँ 2-3 वर्षभित्र चाहिँ ल्याउन सकियो भनेपछि हजारौँ मान्छेलाई रोजगार दिन सकिन्छ। अब हामी सानो हुँदाखेरि हामीले त हेरेको जनकपुर चुरोट कारखाना चाहिँ चल्दाखेरि त्यहाँको स्थानीयहरूले चाहिँ उत्पादन गरेको सुर्ती मजाले बेच्न पाउँथे, होइन। त्यो नगदे बालीमा गनिन्थ्यो सुर्ती, होइन। अब त्यस्तो किसानहरूलाई पनि फाइदा हुने अनि राज्यलाई पनि फाइदा हुने, एक्सपोर्ट हुन्थ्यो। जनकपुर चुरोट कारखानाका केही ब्रान्डहरू त एक्सपोर्ट हुन्थ्यो। अब प्राइभेटहरू आए, त्यसले चाहिँ सुकायो, हेर्नुहोस्, होइन। अब राज्यको त्यत्रो राम्रो चाहिँ चुरोट उद्योग चाहिँ बन्द छ, जुट उद्योग बन्द छ, सिमेन्ट उद्योगले चाहिँ उत्पादन गर्न सकिरहेको छैन, गोर्खाली रबर उद्योग चाहिँ बन्द छ। गोर्खाली रबर उद्योगले त इन्डिया भयो, बङ्गलादेश भयो, श्रीलङ्कासम्ममा चाहिँ आफ्नो टायरहरू चाहिँ एक्सपोर्ट गर्थ्यो। त्यस्तै अरू चाहिँ बाटोको कुरा छ, जहाँसम्म बाटो चाहिँ युपीमा पनि बाटो चाहिँ नेपाल जस्तै बन्थ्यो कि पहिले। अनि योगी आइसकेपछि यिनीहरूले चाहिँ के एउटा प्लान गर्यो भन्दाखेरि जस्तै एउटा ठेकदारसँग एकपटकमा काम गर्ने जति उसँग औजार छ अथवा जति मेसिनरी छ, त्यो एउटा साइन्टिफिक हुन्छ नि त। यति औजार भएको मान्छेले एकपटकमा यति किलोमिटरसम्म मात्रै बाटो बनाउन सक्छ भनेपछि त्यो किलोमिटरसम्म बनाउनु चाहिँ त्यो मेसिन र त्यो पूर्वाधार, उसँग भएको पूर्वाधारले कति किलोमिटरसम्म बनाउनु मिल्ने हो र त्यो टाइम पिरियडमा उसले चाहिँ कति किलोमिटरसम्म बनाउन सक्छ त, त्यो बाहेकको उसलाई चाहिँ यदि हामीले दियौँ भनेपछि त ओभरलोड भयो नि त, त्यो समयमा बन्ने त चान्सै भएन नि। त्यो भएर चाहिँ यहाँ ठेक्का लिने, ठेक्का बोल्नेहरूसँग चाहिँ कति मेसिनरी छ र त्यो मेसिनरीले चाहिँ कति किलोमिटरसम्म मात्रै बाटो बनाउन सक्छ, त्यति मात्रै बाटो बनाउन दिने हो कि त्यसलाई, होइन। नयाँ के गर्नुपर्छ जस्तो लाग्दैन कि त उसले चाहिँ त्यो ठेकदारले आफ्नो चाहिँ क्यापेसिटी बिल्डअप गर्नु पर्यो, होइन भने उसको क्यापेसिटी अनुसार नै उसलाई चाहिँ बाटो बनाउन दिनु पर्यो कि। अब उसको क्यापेसिटी 10 किलोमिटर बाटो बनाउने छैन र उसले 100 किलोमिटरको बाटो बनाउने जिम्मेवारी लियो भने चाहिँ कसरी हुन्छ त,